सुरुमा मोहन दिवस, मेरो नाम रमेश राई, धरानाट बर्गाछी होइन, एउटा मजदुरी काम गरेर खाने होइन।
नाम भनेर ल। बरगाछे।
यो चाहिँ मौन जुलुस हो होइन।
किन मौन जुलुस गर्नुभएको?
किन नगर्नु मौन जुलुस? जस्तो जनप्रतिनिधिले जब जनताले जिताएको मान्छेलाई बैठक गर्नुपर्छ भनेर पठाएको छ, विकास गर्नुपर्छ भनेर कि है हुँदैन गर्दिनँ भन्ने पाउँछ? गर्दैन भने होइन, हाम्रो साथीहरू थुप्रै छ, तिनीहरू हटोस्, हाम्रो साथीहरू गर्छ त्यहाँबाट वडा। यो बैठक किन स्थगित हुन्छ बारम्बार?
यो देखाएर बोल्नु नि तपाईँहरू।
अल्प हामी हर्क साम्पाङको ग्रुप होइन, हामी चाहिँ अब चाहिँ धरान
होइन, यो विरोधकै कारणले चाहिँ पो अवरुद्ध भयो भन्ने आयो नि त।
यो विरोध होइन, ध्यान आकर्षण हो कि, यो विरोध होइन, ध्यान आकर्षण हो।
हिजोको उयसमा चाहिँ अवरोध गर्ने अर्कै थियो होइन, आजको चाहिँ खबरदारी हो, खबरदारी हो।
त्यसरी अब जबरजस्ती विरोध नगर्नु, खबरदारी हो, ध्यान आकर्षण हो कि
नाम
खानेपानीदेखि लिएर शिक्षादेखि लिएर जति पनि छ त्यसको लागि चाहिँ हामीहरू राम्रो कामको लागि जोसुकै पार्टीको मान्छे आए पनि हामी उनीहरूलाई समर्थन गर्छौँ।
30 गतेको बैठकलाई असर गर्ने तरिकाले त्यस्तो क्रियाकलाप हामीले गरे जस्तो लाग्दैन। यो एउटा धराने जनताको माग हो, मागको सम्बोधन हुनुपर्छ भन्ने कुरा धराने जनताले आफ्नो प्रतिनिधिहरूलाई सोध्नु पाउनुपर्छ जस्तो लाग्छ मलाई।
हामी न कि हर्क साम्पाङको मान्छे हो, न कि हामी एमाले, काङ्ग्रेस, माओवादीको मान्छे हो। हामी धराने सचेत समूह हो, जो कि धरानको दिगो विकासको लागि चाहिँ सधैँभरि हामी खबरदारी गरिरहन्छौँ।
हाम्रो
त्यसको लागि चाहिँ आएको।
कुनै
त्यो समूह सधैँ अलग छौँ।
हामी हिजो स्वतन्त्र उम्मेदवारलाई जितायौँ होइन, तर अब हामी स्वतन्त्र उम्मेदवारको जनप्रतिनिधि हर्क साम्पाङको मान्छे होइन।
पार्टीको पोषण गरेर कुनै प्रतिपक्ष पोषण गरेर हामीले यो आज गर्ने हाम्रो यो सचेत धराने समूह भनेको विशुद्ध एउटा राम्रो काम गर्छ, जुन पार्टीले राम्रो काम गर्छ, जुन व्यक्तिले नराम्रो काम गर्छ धरानको विरुद्धमा, धरानको विकासको विरुद्धमा अवरोध खडा गर्छ, त्यसको हामीले विरोध गर्ने हो। हाम्रो उद्देश्य भनेको त्यही हो।
भनेपछि तपाईँहरू मेयरकै मान्छेहरूले त तपाईँहरू हजुर मेयरकै आफन्तहरू हो, मेयरकै सपोर्टको लागि
त्यो भनेको चाहिँ होइन, कति यो जमात भनेको हर्क साम्पाङको जमात होइन, यो होइन।
होइन, तपाईँले एकदमै रङ बुझ्नुभएछ।
तपाईँहरूले फेरि बारम्बार यही सोध्यो
यो चाहिँ
मान्छेले त्यसो भन्छ।
हुन्छ, सोध्यो हुन्छ कि यो समूह भनेको सचेत समूह
सचेत धराने भनेपछि धरानभरिको
जनचेतना हाम्रो आवाज, हामी चाहिँ सचेत।
होइन। तपाईँले भन्नुहुन्छ
एकछिन एकछिन, के?
निरज लिम्बू, धरान 10 हो। तपाईँले जुन सुन्नुभयो नि यो हर्क साम्पाङको हाम्रो मेयरको मान्छे, त्यो होइन, त्यो यो चाहिँ हाम्रो चाहिँ सचेत धरानको जति पनि हुनुहुन्छ नि उहाँहरू सबैजना हामी चाहिँ भेला भएर एउटा समूह बनाएर कस्तो भने जसले राइट काम गर्छ उहाँलाई सपोर्ट गर्ने हो हामी, अथवा स्वतन्त्र होस् राइट काम गर्छ भने उहाँलाई सपोर्ट गर्ने हो होइन। अनि हाम्रो मेन उद्देश्य यो चाहिँ यस्तो भयो कि बैठक अहिले स्थगित गरेको छ नि त, त्यसैको लागि चाहिँ एउटा ध्यान आकर्षण जस्तो नि हो। अनि हजुर हजुर,
26 गते बैठक थियो, तपाईँहरूले यहाँ धरान यो नगरपालिकाको गेटमा आएर बस्नुभयो कि रोकियो अरे क्या?
होइन, होइन, त्यो चाहिँ हाम्रै प्रश्न सोधिसक्नुभयो कि त्यो रोक्ने मान्छे हामी होइनौँ, थिएन,
होइन होइन,
ए
सचेतको यो म थिएन।
यो ब्यानर
ए
आज सचेत युवा समूह
हिजो थियो थिएन।
26 गते बसेको चाहिँ तपाईँहरूको समूह होइन।
हामीले जिल्लाबाट नाराबाजीको नारा कटेर लाग्यो, हामीलाई मतलब छैन।
होइन।
तपाईँहरूले
हिजो जो आएको थियो उहाँ
भनेपछि
खालि त्यो भन्ने हुन्छ, यो
व्यक्तिगत तर्फबाट आएको,
आज 28 गते।
ध्यान आकर्षण हो, खबरदारी हो होइन, विरोध पनि होइन।
अहिले हाम्रो समूहको तर्फबाट आज हो हाम्रो, होइन, अफिसियली हाम्रो समूहबाट आएको आज हो।
अनि यो
यो चाहिँ बैठकमा सुचारू हुनुपर्छ भनेर चाहिँ को लागि हो
अब
नगरपालिकाको गेटमा आएर यसरी बस्दा त नि त्यति राम्रो त होइन होला नि त, कि के त तपाईँहरू
यता भनिदिनु
किन
अनि हिजो अरू नै आएको थियो त, अरू
के भन्नुहुन्छ?
यहाँ म अलिकति के जानकारी दिन चाहन्छु भने
आएर पनि बोलेको थियो त, हामी चाहिँ बोल्नु नपाउनु।
होइन, संविधानले अधिकार दिएको छ नि त हामी सबैलाई बोल्ने।
तपाईँले अहिले जुन भन्नुभयो होइन, नगरपालिका गेटमा हामी स्वाभिमान नेपाली जनता आएर यहाँनिर होइन विरोध या आफ्नो कुराहरू राख्नु पाउँछ जस्तो लाग्छ होइन।
अब हरेक धराने आएर बोल्छ नि।
र त्यसैले गर्दाखेरि हामी आएको, हामी सबैजना मिलेर अघि बढ्नुहोस्, सबै राजनीतिक दलहरू मिलेर अघि बढ्नुहोस्, सबै नागरिक समाज मिलेर अघि बढ्नुहोस् भन्ने हामीलाई
बैठकै बसेन अनि दोस्रो बैठक बस्यो।
त्यो त होइन, उहाँले भन्नुभयो जस्तै पत्रकार साथीले भन्नुभयो, मेरो पनि त्यही प्रश्नमा सहमति। कार्यपालिकामा भर्खर पहिलो बैठक हुँदैछ, तपाईँहरू आएर गेटमा बस्नुहुन्छ, खबरदारी भन्नुहुन्छ, अब यस्तो
होइन।
तपाईँ अझै भ्रममा हुन्छ, तपाईँहरू नभन्नुहोस् न।
कार्यपालिका बैठक अनिवार्य लाइभ गर भन्नुहुन्छ।
सुन्नु न, जनताले खबरदारी गर्नु पाउँछ कि पाउँदैन?
सचेत युवा समूह धरनामा भनेको आज हो,
त्यो हाम्रो संविधानले दिएको नागरिक अधिकार हो, गर्नुपर्ने हो। किनभने हामी कसैको विरुद्धमा छैनौँ, राजनीतिक दलको विरुद्धमा पनि हामी छैनौँ।
राजनीतिक दललाई मात्रै अधिकार छ कि क्या हो? खबरदारी र विरोध जुलुस गर्ने राजनीतिक दललाई मात्रै अधिकार छ, धराने जनतालाई छैन कुनै अधिकार।
अहिले हामीले खबरदार गर्ने भने भोलि दिनमा काम बिग्रियो भने सकियो नि त।
जब उहाँहरूको होइन, हामी अहिले कार्यालय बन्द हुने समयमा, कार्यालय बन्द हुन आधी घन्टा अगाडि आएर हामी बसेको छौँ।
त्यो त छ कि त्यो त छैन भने होइन, तर तपाईँहरूले चाहिँ जस्तै पहिलो बैठक बस्दैछ तपाईँहरूको कारण
हामीले उहाँहरूलाई बैठक
हामीहरू कसरी गर्छौँ
आउँछ निरन्तर हुन्छ, निरन्तर निरन्तर हुन्छ।
हामी जहिले निरन्तर गर्नु न, उहाँहरू काम गर्नु,
निरन्तरमा स्थगित गर्थ्यो होइन, पर्छ
यस्तो हो,
हामी
बस्छु भनेको छ त।
कार्यपालिका
बस्दैनौँ त्यतिखेर,
तपाईँहरूको
बस्दैन हामीले।
हामी हेर्छौँ उहाँहरूलाई लाइभ हेर्छौँ।
एकजनाले भन्नु त, एकजनाले तपाईँहरूको उद्देश्य चाहिँ के हो भन्नु त ठ्याक्क।
मैले भने त यदि यहाँ कार्यपालिकाको बैठकमा जनप्रतिनिधिलाई जिताएको जो जति वडा छ नि, उनीहरूले त्यो हर्क साम्पाङ भन्नाले अल्पमतमा मार्नु खोज्यो। अब तपाईँले 62-63को
भनेपछि तपाईँहरू हर्क साम्पाङको सपोर्टर हो।
होइन होइन,
होइन, तपाईँले फेरि यही कुरा गर्नुहुन्छ कि घुमाइ फिराइ छैन नि, तपाईँ घुमाएर त्यही भन्नुहुन्छ कि
हामी
भोलि गएर हर्क साम्पाङज्यूले नि केही गल्ती गरेर हामी यस्तै यस्तै हामी यहीँ आएर
हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङको प्रतिनिधि भइहाल्यो नि,
हर्क साम्पाङलाई पनि हामी
यसरी नै धराने।
नम्बर पाउनु भइहाल्यो नि।
खबरदारी गर्छौँ नि।
उहाँको विरुद्ध पनि हामी सुरुमै लाग्नेछौँ।
त्यो बैठक छोडेर जानेहरूको नि इन्टरभ्यूहरू तपाईँहरूकोबाट सुन्नु पाऊँ है।
यो त तपाईँहरूले त हाम्रो पो खेदो गरेको जस्तो लाग्दैछ त।
को कसले छोडेर गएको छ, तपाईँहरूले उनीहरूको नि
हिजोको दिनमा हर्क
यहाँ त अनि
पत्रिकामा निकाल्नु
साम्पाङ सर
तपाईँहरूले चाहिँ हामीलाई
पऱ्यो बैठक
यसरी नै हामी जसरी नै
जबरजस्ती यो हर्क साम्पाङको मान्छे हो
हिँड्नु भएको थियो, अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ? यहाँ आएर यो यसको समस्याको समाधान गर्न होइन, यसो नगरौँ भनेर भन्दा चाहिँ उहाँ चाहिँ किन आउनुहुन्न?
यस्तो हो, हगिसकेपछि जहिले देखेर हुँदैन।
म टिका बहादुर विश्वकर्मा होइन, म धरान 11मा बस्छु। र जस्तै हिजोको दिनमा अहिले यहाँ जो आन्दोलन गरिराख्नु भएको छ होइन, जति यहाँ जनताहरू हुनुहुन्छ होइन, मलाई यो देख्दाखेरि किन यस्तो हुँदैछ होइन?
सरी है।
आज 2 दिन भएको छैन होइन, एउटा मेयर साहब नवनिर्वाचित भएर होइन एउटा कार्यकक्ष सम्हाल्न सक्नु भएको छैन र अहिले आएर यसरी हुन्छ भने जस्तै हिजो भूपू जो निर्वाचित जो हाम्रो तिलक राई मेयर साहब, योभन्दा अगाडिको मेयर साहब हुनुहुन्थ्यो होइन, आखिरी हिजो उहाँलाई पनि यसरी नै आन्दोलन गरेर उहाँ हुनुहुन्थ्यो भने हाम्रो अहिलेको मेयर साहब चाहिँ जस्तै यसरी ढोकामा गेटमा आएर नगरपालिका घेरा हुँदा होइन हाम्रो मेयर साहब कहाँ हुनुहुन्छ भनेपछि उहाँको मनमा हिजो कस्तो थियो त? म पनि हिजो यसरी नै आन्दोलन गरेर हिँड्थेँ भने जनताको समस्या के हो त, कसो हो त भनेर यो ठाउँमा होइन आएर उहाँले किन समय, म यहाँ अघिदेखि म वाच गरिरहेको छु, हेर्दैछु, हिँड्दैछु होइन, तर किन यो जनता देख्दाखेरि मलाई अलिकति गुनासो लाग्यो। भनेपछि हिजोको दिनमा चाहिँ हाम्रो मेयर साहबले होइन यसरी आन्दोलन गरेर हिँड्नुहुन्थ्यो भने आज आन्दोलन गर्ने मान्छेलाई हुन त उहाँ यहाँ हुनुहुन्छ हुनुहुन्न त मलाई केही पनि थाहा भएन होइन। भनेपछि र आन्दोलनकारीले पनि एउटा बुझेर आन्दोलन गर्नुपर्छ होइन, उहाँलाई समस्या के हो, जो मेन व्यक्ति होइन, मुख्य व्यक्ति जो त्यो मान्छेलाई भेटेर उ गर्नुपर्छ होइन
तपाईँहरूको न्युज कुन न्युज हो होइन, त्यो दिनु पऱ्यो अनि तपाईँहरूले।
तपाईँ धरानवासी होइन?
भन्ने चाहिँ मेरो यो चाहिँ एउटा भावना।
तपाईँ धरानवासी हो नि?